के मस्केको होइन?
के राम्री छ भन्दैको छुर्केर।
आज भिडियो बनाएको बनाएकै छु गाइस, तपाईँहरूलाई थाहा छ नि म आज मात्रै भिडियो बनाउँदैछु होइन यसरी। अरू बेला त
छुर्केर अरू बेला त एकछिन राखेर दिनभर काम गर्थ्यो, आज त हातै उठेर एउटा हातले धन्दा गर्दैछ, कस्तो के हाल छ?
राम्री हुनुको पनि सीमा हुन्छ नि हौ। हेलो एभ्रिवान, नमस्ते। आज चाहिँ हाम्रो दमकतिर पानी परिराखेको छ यसरी। अनि अहिलेसम्म चाहिँ एकदमै गर्मी थियो, गर्मीमा चाहिँ पानी चाहिँ जसरी पनि पर्नु थियो क्या। पऱ्यो त्यत्तिकै कामै नगरी मजाले बस्दा पनि यस्तो गर्मी थियो। अनि म चाहिँ यहाँ पानीमा भिज्दैछु, मजा आइराखेको छ। अनि यहाँ हाम्रो आएर पनि एक लाख कामहरू भ्याइसक्यौँ। अनि अहिले चाहिँ भोक लागेको हुनाले म खाजासाजा बनाउँछु। अनि पानी परेर चाहिँ मजा आइराखेको छ। हजुरहरूकोतिर चाहिँ कस्तो छ, के छ? कति दिन भएको थियो क्या, 3 दिन चाहिँ ओभरै गर्मी भएर गाह्रो भएको थियो। अनि अहिले चाहिँ यतिको पानी पर्दैछ। हजुर, अब म चाहिँ खाजा बनाउँछु। अनि चिसो चिसो मौसम हुने जस्तै छ, च्यालेन्ज गरेको हुनाले म चाहिँ अब यहाँ सुकुटी चाउमिन बनाउनु पऱ्यो। अनि एक्स्ट्रा जहिले करेन्ट अन्डा मात्रै हुन्छ कि। अनि हिजो अस्ति सुकुटी बनाएको देख्नु भएको छ नि हजुरहरूले, मैले बनाएको अनि हामीले बनाएको। अनि त्यही सुकुटी सुकिसकेको छ। अनि त्यसै म सुकुटी चाउमिन बनाउँछु। यहाँ चाहिँ सुकुटी पाक्दैछ साथीहरू। यो चाउमिनको लागि चाहिँ अलिक मसिनो साइजको हुँदा चाहिँ राम्रो हुन्छ, ठुल्ठुलो पनि हुन्छ कि, तर मिहिनेत गरेर यसरी अलिक ठिक्कको साइज काट्यो भने चाहिँ चाउमिन खानु मजा आउँछ। अब यो लगभग भइसक्यो। अनि अब अरू थोक हाल्छु अनि रेडी गरेर खाने। खाजा पाकिसक्यो है, खाजा सुकुटी चाउमिन मैले आफै बनाएको आज चाहिँ, किनकि लोचनले आज भ्याउनु भएन। सो अब हामी खान्छौँ। रेडी बसेर खाने क्या तिनजना। म यहाँ बसेर खाऊँ भनेर यहाँनिर म यहाँ यता छु, सायु पर लोचनभित्र। अब खाने। कस्तो धुम्म परेको भयो कि गुमुक्क परेर, अनि खोइ पानी पनि पर्न सकेन, हावा पनि छैन, झन् पो गर्मी होला जस्तो छ त गाइज। म चाहिँ यहाँ बसेर खानु पऱ्यो। मेरो दाँत कि योपट्टि दुलो भएको एउटा दाँत पनि छैन, अनि योपट्टिले मात्रै चपाउँछु क्या, कस्तो प्रष्टै चिनिन्छ। नुन चाहिँ हल्का कडा भएछ। चाउमिनभन्दा सुकुटी ज्यादा लाग्यो। यहाँ पानी स्प्राइट खाने भने खाऊ, स्प्राइट खाने भने खाऊ। घाँटी दुखे पनि रुगामारी लाग्दा म कागती चाहिँ खान्छु। कागती अरू अमिलो चाहिँ खाँदिनँ, कागती चाहिँ खान्छु। गाडाङ गुडुङ मात्रै छ गाइस, पानी चाहिँ पर्दैन पक्कै पनि। खोइ त हौ साथीहरू, पानी पर्नु सकेन हौ। घामलाई चाहिँ छेलिदियो कि।
तर भिडियो बनाउँदै थिएँ, हाम्रो कस्टमरहरू बाहिर आउनु भएर बोल्नै बन्द भयो के। अनि आज चाहिँ टाइम छ नि त, अलिक खुल्ला भएको हुनाले म यहाँ भिडियो बनाइराखेको छु। अनि भरे रात पर्छ, जहिले 12 बजीको हुँदैछ। अनि अहिले पनि अब के के गर्छु, मेरो दैनिकी कसरी बित्दैछ भिडियो बनाउँदैछु। एउटा चटपटे मलाई मात्रै हो कि सबैलाई हुँदैछ हौ। खुट्टाबाट तातो पुरा आगो उठ्दैछ क्या, खुट्टा पैतालाबाट भएपछि अनि त्यसै गर्मी भइहाल्छ क्या। नचली बस्नु हुँदा त ठिकै होला, फेरि काम गर्नु परिहाल्छ। टमाटर यस्तो भएछ, सब्जी यहाँ पुऱ्याउनु आउनुभएको हाम्रो भाइ खिचिएर। तर धन्न होम डेलिभरी हुन्छ र हामीलाई सजिलो छ, मलाई सजिलो छ। अनि चाहिँ जस्तो भए पनि राम्रो चाहिँ चाहियो है भनेपछि ल्याइदिनुहुन्छ। प्राइसहरूको केही उ छैन क्या, मतलब छैन, मिलाएरै दिनुहुन्छ हाम्रो दिदीले। आजको सब्जीमा के के छ, हामी चाहिँ अब के के सकेको हुन्छ डेली त्यही त्यही आइटम मगाउँछौँ कि। अनि एकैचोटि ल्याउँदा त 2-3 बोरा हुन्छ नि। अनि डेली दिनमा कति कुन थोक सकेको छ त्यो चाहिँ हामीले टिपाएर अनि ल्याइदिनु है भनेपछि टक्कसँगले यहीँ ल्याइदिनुहुन्छ घरैमा। अनि सो हामीलाई सजिलो छ। यो चाहिँ टमाटर हो, यही टमाटर क्या यसरी प्याचै भएछ, तर यो फ्रेस छ, त्यो कुहेको होइन, केमा लागेर स्कुटीमा ल्याउँदा केमा लागेर भएको होला। कागती चाहिँ अहिले अब यो बेसिजन हो नि त, यो चाहिँ महँगो छ, यो 200को यति मात्रै हो। ए होइन, यता पनि रहेछ 2 पोका कागती, ए यहाँ पनि रहेछ, 2 पोका लगाइदिनु भएछ कागती। अनि आलु चाहिँ हाम्रो यो पकौडाको लागि यस्तो खाले राम्रो लोकल आलु चलाउँछौँ, राम्रो सस्ताका होइन, ठिक्कको दामको राम्रो फ्रेस। अनि यो मुला, काँक्रा, गाजर अनि प्याज होला, अनि यो सिमी। अब यति, अब यसलाई स्टोर गर्नु पर्यो साथीहरू। अनि फेरि मेरो अर्को काम गर्नुपर्ने छ, अर्डरहरू छ, हेल्प गर्छु म। बाहिर पानी परिरहेछ, हामी चाहिँ यहाँ पसिना बगाइरहेको छौँ, पानी पराइरहेको छ।
मैले के गोरी भनेको भनेर म क्यामेरा खोलेर अनुहार हेर्दैछ, म त मर्छु।
तपाईँभन्दा त गोरी छु।
हो लु को छ, को छ
को छ गोरो?
म छु, यस्तो गर न। अनि
लु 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 लु, यहाँ आउनु, यहीँ आउनु। हँ?
सुनेको?
उसले फुर्काउँदा तारिफ गर्दा म मक्ख पर्छु भनेको होला। कहाँ धुला।
परेर त क्यामेरामा हेर्नु थालेको, कस्तो नै म के भनेर
मेरो भ्लग बनाएको,
म त हाँस उठेर मर्छु होला।
Daily vlog. आज सबै शीतल हुन्छ नि त झन्। पसिना आएर चुर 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 भइसकेको।
एउटालाई नि आरिस लागेछ, ऊ फोनमा बोल्न थालिहाल्यो।
पानी परिरहेको छ, म पानीमा हिँड्छु यसरी।
गोरो देख्छ आम्मा, फेरि कालो न कालो देख्छ।
म जतिको चमक चाहिँ छैन तिमीहरूको।
घमण्ड के छ?
घमण्ड आफूसँग जे छ त्योमा चाहिँ घमण्ड छ।
सुन्यो नि।
तिमीसँग म छु।
क्या बात करते हो तुम? सहर छोडी टाढा
यही त हो नि माया हौ।
को हौ? यही त हो नि माया।
त्यो छोडेको अब यो मात्र हो।
पसिना पसिना तेल। मैले गालामा चाहिँ केही लगाएको छुइनँ।
पकौडा भयो।
काम गर्दा गर्दा गलियो, यहाँ भोक पनि लागिसक्यो।
लगभग 50
कोही चाहिँ कामै नगर्नेहरू चाहिँ पुरा खाइवरिकन बस्दैछ।
40 केजीको मकै किन्नमा।
अनि यहाँ हाम्रो आज खानामा चाहिँ
बाहिर निकाल।
चिकन ग्रेभी छ, अनि यहाँ भात अब सारेर राखेको छ, खानेले खाँदैछन्। यहाँ मलाई चाहिँ खानु मन लागिसक्यो, टाइमै मिलेको छैन। अनि यता माछा पनि पाक्नेवाला छ। माछा खानुपर्छ है माछा, तर दुई खाले माछा मिक्स रहेछ। अन्त माछी मारन पो रहेछ। उही मच्छरले खाँदैछ म माछा, यी मच्छरले माछा खाँदैछ हौ। यस्तो पनि हुन्छ, मच्छरले खाइरहेको हो। यस्तो छ 2-3 मिनट पानी यसो फाटाफुट्टा पऱ्यो अनि यतिको भुइँ भिजेको छ, हल्का शीतल चाहिँ छ। हावा चलेको भए चाहिँ सरर चिसो हुन्थ्यो होला। गर्मी नै छ, के गर्नु। 9 बज्यो। यता चाहिँ हाम्रो भाइहरूको आज बर्थडे छ, अनि ग्रुपमा हुनुहुन्छ। नदेखा मलाई। ए हाम्रो चाहिँ यो रुख धेरै ठुलो भयो नि, जङ्गल देखिराखेको छ हौ। यताको हालत चाहिँ यस्तै छ है, काकालाई जिस्कायो काकीलाई जिस्कायो बस्यो। केही बार्नु छैन, औषधिको भरमा बाँचिन्छ र केक पनि खाइदिएँ। हाम्रो प्यारो भाइहरूको बर्थडेमा अब खाइदिनु पर्यो। लेखेपछि धेरै खाए पनि थोरै खाए पनि चाखेपछि नि चाखेको चाखेकै हुन्छ नि। के मस्केको हो होइन?
के राम्री छ भनेको छुर्केर
आज भिडियो बनाएको बनाएकै छु गाइज, तपाईँहरूलाई थाहा छ नि म आज मात्रै भिडियो बनाउँदैछु होइन यसरी, अरू बेला त
छुर्केर अरू बेला त एकछिन राखेर दिन गरेर काम गर्थ्यो, आज त हातै उठेर एउटा हातले धन्दा गर्दैछ। कस्तो के हाल छ
राम्री हुनुको पनि सीमा हुन्छ नि हौ। मान्छेहरू कोही कोही जलेर मर्न आँटेको छ क्या।
यो सब भिभो कमाल हो।
भिभोले मलाई फ्रीमा स्पोन्सर गरेको हुन्छ, विज्ञापन नहान्ने भए।
म अरू केही जान्दिनँ जस्तो नि।
अब
ल जाऊ छोरी काम गर।
साँच्ची आज त गर्मीमाथि यो कुर्कुच्चाहरू दुखेर मर्नु आँट्यो। पानी परेको अरे 2 मिनट फाटाफुटा गऱ्यो,
मेरो पसिना मात्रै खेर भयो।
त्यो पानीभन्दा धेरै मेरो अनुहारबाट पसिना।
निक्लिन्छ पसिना पनि।
यहाँ यत्रो मेहनत गरेर प्लास्टिक लगाएको
माछा पाक्दैछ, पाक्दैछ, मिठो त मिठो पकाउनै गाह्रो
अस्ति साल हामी गएको होइन
टाउको। हामी चाहिँ अब खाना खाने।
माथिनै
यहाँ चिकन ग्रेभी, माछासँग अचार। आइटम धेरै छैन तर भोक लागेको बेला यो भनेको 5 स्टारको के भन्छ ए यो खान, यो
म यो
काम गर्दा डर लाग्दै गर्ने हो, खाँदा पनि डरलाग्दो गर्ने खाने हो नि।
मसँग कोसँग बोल्दै खानु रुच्दैन
खुट्टा रुचेन
फोनमा बोल्दै खाँदा रुच्दो रहेछ।
मिलाइदिउँ त फोनमा बसेर मिलाइदिउँ,
मिलाइदियो आनन्द
धोका दिन्छ होला
धोका दिन्छ होइन
फेरि छटपटिनु थाल्यो भन्ने छैन त।
अङ्कल,
मर्छु होला अब भन्दै।
राँची लानुपर्छ के ऊ पर प्लास्टिकको पोकामा देखेको थिएँ।
आज चाहिँ धेरै दिनपछि हामी छिट्टै घर जानेवाला छौँ। भर्खर 10 बज्दैछ अनि अब जाने। यसलाई बाहिर। आज चाहिँ अब घाँटी साटी दुखिरहेको छ। हिजोको औषधि खाने हो। औषधिले कतिको काम गर्छ। आज त बिहान बेलुकी औषधि खाए पनि साह्रै पारिराखेको छ। के गर्नु, रेस्ट भन्ने कुरो मेरो मै लेखेको छैन कि। ए आज त त्यो अलिक बिसन्चा भएपछि चाहिँ यस्तो खट्दाखेरि साह्रै गाह्रो पर्छ क्या, नत्र अरू बेला त यस्तो कामले केही छुँदैन।
त्यो आमा पनि
कहाँ आज चाहिँ फर्स्ट टाइम कति एक हप्ता जति भइसक्यो तल 12 बजी पारेको।
आज कति बज्यो?
अहिले 10 बजे चाहिँ नआएको छ, 10:30 बजी। पानी परेर यो भिजेन क्या।
नै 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 छिटो बाटो काट्न छिटो।
कसरी बनाउनु हो? के गर्छ?
लड्छ है। परेको छ नि।
यो दुईटा चाहिँ जहिले हामी यहाँ आउँदा आउँछ के। ओ कालै, कालु, काली, काली,
अर्कोतिर काट न।
केही छैन, भोलि मासु ल्याइदिन्छु। जा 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 जा, न न आउने नगर नानी, भोलि मासु ल्याइदिन्छु। अँ ज्यान बनाउँदै गर ल। यिनीहरूलाई मासु अस्तितिर डेली ल्याइदिँदै थियौँ, अनि अहिले त्यो बिर्सेको छैन अहिलेसम्म मान्छे। भोलि ल्याइदिन्छु ल, हड्डी ल्याइदिन्छु।